रविबारे देशकै मै हुँ भन्ने 30 जना विज्ञहरूको सनसनीपूर्ण खुलासा। अब रविलाई कसैले चाहेर पनि फसाउन त के छुन पनि नसक्ने। रबि लामिछानेलाई फेरि बाह्र भाइको खुल्ला चुनौती, रातारात गरे यस्तो घोषणा। दर्शकवृन्द, स्वागत छ आजको विशेष भिडियोमा। दर्शकवृन्द, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला, साथै तपाईँ कुन देश र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीले गत पुस 10 गतेकै सहमति कार्यान्वयन भए सरकारमा जान सक्ने बताएको छ। सो पार्टीका प्रवक्ता मुकुल ढकालले 10 गते सहमति कार्यान्वयन भएमा सरकारमा जान सक्ने बताएका हुन्। सरकारलाई विश्वासको मत दिइसकेकाले सम्मानजनक हैसियत भएमा सरकारमा जान सकिने उनको भनाइ छ। हामी सरकारमा जाने नजाने भन्ने विषयमा निर्णय गरिसकेका छैनौँ। पुस 10 गतेकै सहमति कार्यान्वयन भए सरकारमा जान सक्छौँ, रातो पार्टीसँग कुरा गर्दै ढकालले भने। पुस 10 गतेको सहमति बमोजिम गृहसहित 3 मन्त्रालय र 1 राज्यमन्त्री हुनुपर्नेछ। साझा न्यूनतम कार्यक्रममा हामीले भने बमोजिम विषयवस्तु समेट्नु पर्यो। बैठकमा भने प्रधानमन्त्री प्रचण्डबाट बोलावट नभएकाले सहभागी नभएको ढकालले बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहिबार मन्त्री परिषद पुनर्गठनका विषयमा शीर्ष तहमा परामर्श गर्ने भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा साँझ प्रचण्डले शीर्ष नेतृत्वसँग मन्त्री परिषद पुनर्गठनको विषयमा सल्लाह गर्न लागेका हुन्। प्रधानमन्त्री प्रचण्डले बुधबार पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टी जसपा सहितका गठबन्धनमा आबद्ध दलहरूसँग छलफल गरेका थिए।